वर्षा लागेपछि सडक बिग्रिने, अवरुद्ध हुने, सडक बनेन भनेर गुनासो बढ्ने अनि फेरि सबैले बिर्सिने समस्या हरेक वर्ष उस्तै। बर्खा लाग्नु अगावै हजारौं नागरिकहरूलाई बाढीको त्रासले सताउने गर्छ। बर्खा लाग्यो, अब कसरी बाँच्ने होला? हरेक नागरिकको मन मस्तिष्कमा यही कुरा गढेर बसेको छ। विगतका वर्षहरूलाई नियालेर हेर्ने हो भने वर्षायाममा लगातार आएको बाढी र पहिरोले हरेक वर्ष करोडौंको धनमाल क्षति हुँदै आएको छ। यस्तोमा सरकारले गर्नुपर्ने दायित्व के हो? बर्खायाममा नागरिकहरू डर र त्रासमा बस्नुपर्ने बाध्यता कहिलेसम्म? यस्तोमा यस वर्षको मनसुन सुरु भइसक्दा पनि सर्वसाधारणलाई गत वर्षझैँ बाढीको जोखिम दोहोरिने डर भइसकेको छ। यता सरकारले मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै विभिन्न योजना ल्याए पनि जोखिम टरेको भने अवस्था छैन। यसैबीच यस वर्ष पनि पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डको सडक विस्तार समयमै सम्पन्न नभएकाले यात्रुहरूले विशेष गरी दाउन्ने क्षेत्रमा घण्टौं जाममा परेर हैरानी खेप्दै आएका छन्। यो समस्या एक वर्ष दुई वर्षको होइन, 7 वर्षभन्दा बढी भइसक्यो। अझै कतिसम्म यस्तो सास्ती सहेर जोखिमपूर्ण यात्रा गर्नुपर्ने हो, कुनै टुङ्गो छैन। अघिल्लो वर्षाले भत्किएका मुख्य सडकहरू अझै पनि जीर्ण अवस्थामा छन्। अस्थायी रूपमा मर्मत गरिएका ती सडकहरूमा गाडी गुड्ने समस्या छ। यस वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा हुने पूर्वानुमानले सडकहरू अझै बिग्रिने जोखिम थपिएको छ। हरेक वर्ष यस्तै समस्या दोहोरिँदा पनि सडक सुधारतर्फ भने सरकारको खासै प्रगति देखिँदैन। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विपद नआउँदासम्म त्यसको तयारीमा ध्यान नदिने प्रचलनलाई अन्त्य गर्नुपर्ने बताएका छन्। विपद नआउँदासम्म त्यसको तयारीको लागि ध्यान त्यति नदिने र विपद आइसकेपछि त्यसको तयारी नपुगेरै ठूलो क्षतिको सामना गर्न बाध्य हुनुपर्ने प्रचलन रहेको पनि उनको भनाइ छ। तयारी नभएकै कारण विपदबाट ठूलो क्षति भोग्नुपर्ने परिस्थितिको अन्त्य हुनुपर्नेमा जोड दिँदै अध्यक्ष दाहालले आवश्यक ऐन कानून तथा अन्य प्राविधिक सामान र सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था रहेको बताएका छन्। अध्यक्ष दाहालले विपद र त्यसबाट हुने क्षतिको गम्भीरता र संवेदनशीलतालाई बुझेर आवश्यक तयारीका लागि युद्ध स्तरमा लाग्न अपील गर्दै निर्देशन समेत दिएका छन्।
हामी कहाँ एउटा कल्चर भनौँ कस्तो भएको छ भने विपद नआउँदासम्म त्यसको तयारीको निम्ति ध्यान त्यति नदिने, आइसकेपछि तयारी नपुग्ने र ठुलो क्षतिको सामना गर्नु बाध्य हुने यो परिस्थितिको अन्त्यको निम्ति पनि हामीले आवश्यक ऐन कानुन, अन्य प्राविधिक तयारी, सामानहरूको तयारी, सञ्चारको तयारी सबै क्षेत्रमा गर्नुपर्ने अवस्था छ।
यता काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने बीपी राजमार्गका विभिन्न खण्ड 8 महिनादेखि जीर्ण अवस्थामा छन्। आवश्यक मर्मत सम्भार नहुँदा यो राजमार्ग फेरि बन्द हुने जोखिममा परेको छ भने जबरजस्ती गाडी चलाएर यात्रा गर्न यात्रुहरू बाध्य छन्। यस्तोमा पानी पर्दा कतिबेला खोला उर्लिने हो र कतिबेला पहिरो खस्ने हो भन्ने डर र त्रासमा यात्रा गर्न यात्रुहरू बाध्य छन्। नेपालथोकदेखि चौकी डाँडासम्मको सडक खण्डको अवस्था झनै खराब छ। अघिल्लो वर्षमा बिग्रिएको सडकमा अस्थायी रूपमा माटो राखेर गाडी चल्न मिल्ने बनाइएको छ। 2 सातादेखि आएको बाढीले पनि यो सडक अवरुद्ध भएको हो। अहिले ठाउँ ठाउँमा माटो र पाइप राखेर अस्थायी काम भइरहेको छ, तर दीर्घकालीन समाधानतर्फ ध्यान दिएको छैन। सडक किन समयमै मर्मत हुँदैन भन्ने प्रश्न पटक पटक उठे पनि यसको स्पष्ट उत्तर कहिले पाइँदैन, तर यसको पीडा भने नागरिकले सधैँ भोग्नु परेको छ। यता अहिलेको मनसुनलाई ध्यानमा राख्दै सडक विभागले राष्ट्रिय राजमार्गहरूमा केन्द्रित रही पहिरो बुछाइ जस्ता जोखिमको पहिचान गरिसकेको सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मा बताउँछन्। सेवा प्रवाहको दृष्टिकोणबाट सूचना प्रवाह सहज होस् भन्नका लागि विभागको वेबसाइट सहित अन्य सम्बन्धित निकायहरूसम्म जानकारी पुर्याउने व्यवस्था मिलाइएको छ। जोखिम न्यूनीकरणका साथै पूर्वाधारको निर्माण र मर्मत सम्भार कसरी गर्ने भन्ने विषयलाई विभागले प्राथमिकतामा राखेको जनाएको छ। तर केही विशेष सडकहरू स्रोत साधनको अभावकै कारण समयमै बनाउन नसकिएको विभागका सूचना अधिकारी शर्माले स्वीकारेका छन्। सडक विभाग विगतको वर्षको तुलनामा बढी तयारी र दिगो समाधानतर्फ केन्द्रित भएको शर्माको दावी पनि छ। विशेष गरी राजमार्गको लामो यात्राका क्रममा जीर्ण सडकका कारण अनेक कष्ट झेल्दै आएका सर्वसाधारणले सरकारी निकायको कुरा भने पत्याउनै सकेका छैनन्।
नेपाल नेटवर्क टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।